देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्वहरू जो पहिलेदेखि पनि भन्दै थिए त।
देशद्रोहीहरू अब अहिले उनीहरूको त्यो देशद्रोही कुकर्म बापत तिनीहरू दण्डित हुनु त कहाँ कहाँ नाङ्गो नाच्नाले आज देशले यस्तो बेहोर्नु पर्यो। दुनियाँका घरमा आगजनी भयो, आज आतङ्क छ, सहरमा हिँड्न डर लाग्छ। यो स्थिति कहाँबाट आयो त? नकचराहरू चाहिँ आफूलाई रङ्गमञ्चमा उतार्छन्, त्यसलाई अर्को नकचराले अन्यथा लिने नैतिक एउटा हैसियत बन्छ भन्ने जस्तो मलाई एक पटक्कै लाग्दैन। आर्जु देउवालाई यो भन्न सक्ने हैसियतको तहबाट चिन्छ र भने मलाई त शेरबहादुरको स्वास्नी भन्नु बाहेक आर्जुको बारेमा अरू केही पनि आइडिया छैन। के हैसियतमा उनले यो भनेको, के धाकधम्की लाउने, के हैसियतमा धाकधम्की लाउने र उनले कुनै नेपाली साफसुथरा मैले देखिनँ आजसम्म, खालि प्रतिशोध मात्रै। मलाई यसो गर्यो यसलाई पनि म देखाइदिन्छु, मलाई यस्तो गर्यो उसलाई पनि उसो गर्छु। अब खाँड सुध्रिने त छाँटकाँटै छैन। त्यत्रो कोइराला निवास जल्दाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्छन्। हिजो यो सबै वातावरण आगो लगाउने बनाउनेमा सबभन्दा ठुलो भूमिका खेल्ने शेखर आफै होइनन्। ती विसङ्गतिको विरुद्धमा चाहिँ यो सरकार आएको हो भनेदेखि त्यो लक्षण देखा पर्नु परेन। अब प्रचण्डले त केपी ओलीको राजनीतिक भविष्य सकिन्छ, बालुवाटार घेरिन्छ, सिंहदरबार तोडिन्छ भनेको रहेछ, ठ्याक्कै मिलेर आएको छ। यी भ्रष्टहरू दण्डनीय थिए, त्यो कुरा म मान्छु, तर यो कायदा अलिकति कठोर भयो मैले देख्दा। उनीहरूको त सम्पत्ति राष्ट्रियकरण गरेर पुनर्निर्माणमा पो खर्च गर्नु, जुन शेरबहादुरको घरमा चाहिँ ट्रकका ट्रक पैसा भन्ने कुरा, अब त्यो आगो लगाएर कसलाई फाइदा भयो? दुर्भाग्य यो देशको, पुर्खाले कत्रो मिहिनेत गरेर देश जोडे, मर्नु हामीले पर्थ्यो, मरे यिनीहरू भनेको थियो। यही कारण थियो क्या देश आगो लागेको रमिता बसेर हेर्नु, जेसुकै हो साला भन्ने हिम्मत गर्नु पर्दैन।
डाक्टर साहब, केपी ओली फेरि राजनीतिक भेटघाटमा सक्रिय भएका छन्। गुन्डु स्थित अहिले उनलाई आरोप लागेको छ गुन्डु स्थित गुन्डाहरू भेला गर्दैछन्, यसो नगरिदिनु हुन अनुरोध गर्दछौँ भनेर स्थानीयले अनुरोध गरे भन्ने आरोप पनि छ। त्यो गुन्डुमा जुन राजनीतिक भेटघाटलाई कस्तो रूपमा हेर्नुहुन्छ डाक्टर साहब अहिले?
म त स्वाभाविक रूपमा हेर्छु, किनभने दलीय व्यवस्था छ, 72को संविधान चाहिँ कार्यान्वयनमै छ। त्यो संविधानले चाहिँ यस्ता किसिमका गतिविधि गर्न छुट दिन्छ। अब खालि हालैका दिनहरूमा जुन किसिमको बर्बर दमन बानेश्वरमा भएको थियो, त्यो सन्दर्भमा केपी ओली स्वतः पलायन हुनुपर्छ, उनले राजनीति विसर्जन गर्नुपर्छ र उनी चाहिँ सिनमा देखिनुहुन्न भन्ने जुन एउटा मनोविज्ञान छ, त्यो मनोविज्ञानले मात्रै त्यसरी सोचेको होला जस्तो मलाई लाग्छ। तर संविधान बरकरार रहेको अवस्थामा संविधान अन्तर्गत राजनीतिक गतिविधि गर्नु दलहरूको नैसर्गिक अधिकार हुन्छ, त्यसमा हामीले अन्यथा भन्न मिल्ला जस्तो मलाई लाग्दैन।
जस्तो जनअपेक्षा चाहिँ यो घटनाको सम्पूर्ण जिम्मेवारै मान्छे उही भएपछि उहाँले चाहिँ यसरी खुलेआम रूपमा चाहिँ यस्तो गर्नु अझै पनि लाज शरम भन्ने कुरो राख्नु हुँदैन, अलिकति नैतिक हिसाबले बढ्नु पर्दैन, देशको प्रधानमन्त्री भइसकेको मान्छे यसरी चाहिँ नआइदिए हुन्थ्यो भन्ने अपेक्षा छ नि डाक्टर साहब।
मलाई त्यो सान्दर्भिक जस्तो लाग्दैन, किनभने संविधान बरकरार छ नि त। अब यो संविधान विरुद्ध चाहिँ विद्रोह गरेर जेनजीहरूले आजको राजनीतिक परिवेश चाहिँ पैदा गरेको हो। अब उनीहरू नै सिनमा छैनन्, त्यसमा लजाउनु पर्छ पर्दैन हामीले। निर्लज्जहरूको देश हो नि यो त। नकचराहरू चाहिँ आफूलाई रङ्गमञ्चमा उतार्छन्, त्यसलाई अर्को नकचराले अन्यथा लिने नैतिक एउटा हैसियत बन्छ भन्ने जस्तो मलाई एक पटक्कै लाग्दैन।
जसरी मान्छेले अपेक्षा गरेका थिए यो आन्दोलन पछाडि चाहिँ अब पुराना दलका शीर्ष नेताहरू भनिने चाहिँ अब यिनीहरू चाहिँ किनारा लाग्छन्, अलिकति भए पनि देशलाई राहत हुन्छ, राजनीतिमा चासो राख्नलाई पनि राहत हुन्छ भन्ने थियो, तर त्यस्तो परिस्थिति देखिँदैन। यो जनभावनाको कदर पनि नगरे हो कि त्यो जनताले अपेक्षा राख्नु पनि बेकार हो?
अनि त्यस्तो होइन, यो कर्ताले किन यो गरेको थियो भन्ने मार्गचित्र प्रष्ट नपार्दाको दुष्परिणाम हो। त्यसैले मैले सुरुदेखि चाहिँ चार सूत्रको कुरा गरेका थिएँ। अब ती चार सूत्रमध्ये कुनै पनि सूत्र उनीहरूले टेकेका छैनन् र चाहिँ सुशीला कार्कीलाई निकालिएको छ, उनलाई चाहिँ संविधानले सम्मति नदिँदा नदिँदै पनि राष्ट्रपतिको नाममा अथवा उनी मार्फत प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराउँदाखेरि म यो संविधानप्रति शपथ ग्रहण गर्दछु भनिसकेको स्थिति छ। यसमा त चटपटाउने स्थिति नै छैन नि।
यो आन्दोलन संविधानको विरुद्धमा थियो, तर यसको अहिलेको जो प्रधानमन्त्री छ उसले चाहिँ यही आन्दोलनप्रति शपथ खाँदै, जसलाई जेनजी भनिएको थियो, जसको नाममा यो आन्दोलन गरिएको भनिएको हो, उनीहरूको सम्मतिमा यो स्थिति भनिसकेपछि चटपटाउनु ठाउँ छ र यहाँ जोर जबरजस्ती गरौँ भने अर्कै कुरा हो, तर विद्यमान परिस्थितिले जोर जबरजस्ती गर्न अनुमति दिन्छ भने जस्तो मलाई एकदमै लाग्दैन।
जस्तो यो आन्दोलन पछाडि एकदम छिटो प्रतिक्रिया काङ्ग्रेसको तर्फबाट गगन थापाले दिएका थिए, हामीले गल्ती गऱ्यौँ, विगतमा नि गल्ती गऱ्यौँ, हामीले सच्याउन खोज्दा खोज्दै पनि सकेनौँ, हामीले प्रयत्न गरिरह्यौँ तर सकेनौँ। त्यस्तै भनिराख्दा अहिले पनि काङ्ग्रेसका महामन्त्रीहरूले हामीले आत्मआलोचना गर्नुपर्छ र पार्टी सुधारलाई अगाडि लिएर जानुपर्छ, डेमोक्रेसी मास्नु हुँदैन भन्ने कुरा अगाडि बढाइराख्दा उनीहरूले पार्टीभित्र अर्ली महाधिवेशनको अथवा विशेष महाधिवेशनको माग राखिराख्दाखेरि अस्पतालको बेडबाट उपचार गरिरहेकै आर्जु देउवाले फेरि भोलिका दिनमा तपाईँहरूले नै हो पार्टी हाँक्ने, अहिले विशेष महाधिवेशनको कुरै नगर्नु भनेर जुन किसिमको धाकधम्कीपूर्ण संवाद बाहिरिएको छ नि डाक्टर साहब, यो कसरी लिनुहुन्छ यो कुरालाई?
त्यसो भन्ने अधिकारी हुन् र आर्जु देउपा को हुन् र आर्जु देउपा? नेपाली काङ्ग्रेसको विधानले आर्जु देउपालाई यो भन्न सक्ने हैसियतको तहबाट चिन्छ र भने मलाई त शेरबहादुरको स्वास्नी भन्नु बाहेक आर्जुको बारेमा अरू केही पनि आइडिया छैन। के हैसियतमा उनले यो भनेको? शेरबहादुरको स्वास्नीकै हैसियतमा भनेको हो भने यहाँ लोकतन्त्रको कुरा गरिएको छ, लोकतन्त्रमा यो सुहाउँदैन। अब आर्जु देउपाको हकमा त्यो भनेको हो भने उनको हैसियत त्यो बन्दैन। के धाकधम्की लाउने, के हैसियतमा धाकधम्की लाउने र उनले? त्यसकारण यो जो राजनीति बिग्रिएको छ, यो बिग्रिनुको पछाडि पनि मूलत उनैको खलनायकी कारक छ भन्छ समाजले। अझै उनी बरबराइरहेकी छिन्, यो मिल्दैन। उनी आफ्नो ठाउँमा बस्नुपर्छ, सबै नेताका स्वास्नीहरू आफ्नो थानकोमा बस्नुपर्छ, छोराछोरीहरू आफ्नो थानकोमा बस्नुपर्छ। र अहिले जुन भनिराखेका छन् नि नेपो बिबी, यी नेपो बिबीहरूको कुकृत्यले पनि यस्तो भइरहेछ।
नेपो बिबी,
उनीहरूले नाङ्गै चाहिँ समुद्रको बिचमा देखा पर्नु हुँदैन, उनीहरूको अकुत सम्पत्ति देखा पर्नु हुँदैन। त्यही भएर हिल्टनमा आगो लागेको छ नि, कोपमा भाटभटेनी परेको छ। भाटभटेनीले त ऊ यो भगवान कोइरालाको हस्पिटललाई 40 करोड दिएको रहेछ दमकमा, अर्को 40 करोड दिइसकेको हो कि दिने तयारी टिचिङ हस्पिटल 40 करोडमा बनाइसकेको छ। त्यही सन्दर्भमा उनले एमालेलाई चाहिँ 1 अरब दिएको भन्ने कुराले उनको चाहिँ भाटभटेनी स्टोर धुलोपिठो भयो। यो कुनै बहादुरी हो र भने? तर यिनीहरूले जो यस्तो हुने परिस्थिति निम्त्याए, त्यस्तो परिस्थिति निम्त्याउनेहरू यिनीहरू नै हुन्। त्यसमा केपी ओलीको अहिलेको गतिविधिमा जुन गम्भीर असहमति भन्ने कुरा आएको छ, उनका विगतका शासकीय हरकतहरू कति जिम्मेवार हुन्छन् त्यो कुरा आफ्नो ठाउँमा पक्का पनि छ। तर यो नेपो बिबीवाला यो स्वास्नीवादी जुन चिन्तन, स्वास्नीहरूको जुन राइफाँडो चल्यो यो देशमा, त्यो हिजैदेखि भयो क्या। हिजो राजा राजेन्द्र विक्रम शाहको पालामा पनि यो रानीहरूकै चाहिँ रैफाँडोले गर्दाखेरि कोत पर्व भएको थियो र अरू पर्वहरू भएका थिए। फलस्वरूप देश आज यस्तो नष्ट भ्रष्ट अवस्थामा आइपुग्यो। यिनीहरू आफ्नो थानकामा बस्नुपर्छ, कसैले पनि यसरी बरबराउन मिल्दैन, सबैले आफ्नो ठाउँमा बस्नुपर्छ अनि मात्रै समाज चल्छ। आफ्नो ठाउँ छोड्ने बित्तिकै कसरी समाज चल्छ? सबैले आफ्नो ठाउँ, आज यो प्रहरीले गोली नचलाउने हो भने, हाकिमले उचित आदेश उचित ठाउँमा नदिने हो भनेदेखि, कर्मचारी तन्त्रले नियम विनियममा अडेर काम नगर्ने हो भनेदेखि चल्छ समाज? अहिले यो मुख्य सचिव भन्ने लठुवाको कुरा आइरहेछ नि, त्यो कुलिङ पिरियड सम्बन्धमा जुन कुरा आइरहेछ, त्यो पनि यो बवन्डर हुनमा कारण थियो नि त। कसले गरेको हो त त्यो? त्यो रामहरि खतिवडो भन्ने घडीवाल के भन्छ त अब? यस्ता यस्ता फटाहरूले गर्दाखेरि हाम्रो लोकतन्त्र पनि धरापमा पर्न आँट्यो, सँगसँगै देश पनि के होला भन्ने प्रश्न भयो। अब चुचे नक्साको कुरा गर्छन्, हिजो चुचे नक्सालाई बाहेक गरेर चाहिँ अनुसूची 3 मा निशाना छाप जारी गर्ने फटाहरू यिनीहरू नै होइनन्, देशद्रोहीहरू। अब अहिले उनीहरूको त्यो देशद्रोही कुकर्म बापत तिनीहरू दण्डित हुनु त कहाँ कहाँ नाङ्गो नाच्नाले आज देशले यस्तो बेहोर्नु पर्यो, दुनियाँका घरमा आगजनी भयो, आज आतङ्क छ, सहरमा हिँड्न डर लाग्छ। यो स्थिति कहाँबाट आयो त? यस्तै हरकतले गर्दाखेरि यस्तो स्थिति आएको छ। हामीहरू संयमित हुनुपर्छ, हामी बिचको सामाजिक सद्भाव कायम रहनुपर्छ। राजनीतिक दलहरूको शासकीय शैली पो गलत थियो, तर उनीहरूको त्याग बलिदानपछि मात्रै आजको परिस्थिति आएको छ नि त, नत्र हामी यति पनि बोल्न पाउने थिएनौँ।
यही 72को संविधान कायम भनेको हुनाले आज सहरमा सन्नाटा भए पनि एक खालको शान्ति छ। भनेपछि लोकतन्त्र त जम्मैलाई चाहिँदो रहेछ नि त। त्यस कारणले यस्तो अनर्गल चाहिने नचाहिने कर्म कुकर्म गर्नतिर कसैले पनि लाग्नु हुँदैन। संयमित भएर सामञ्जस्यपूर्ण मेलमिलापपूर्ण तरिकाले चाहिँ हाम्रो फेरि एकचोटि बिग्रिन लागेको देशलाई लिखमा ल्याउनुको विकल्प म चाहिँ देख्दिनँ। अब यी त जान्ने, अब लोग्ने हुने बित्तिकै ठुलो नेता स्वास्नी भन्थे हिँडिदिन्थे नि। अब भुटानीमा जगल्टा समातेर केन्द्रीय कारमा लगेर कोचेपछि थाहा पाउँछ नि ठुलो नेताको स्वास्नी हो कि ठुलो नेताको स्वास्नी हो। ठुलो नेताको स्वास्नी हुँदैमा ठुली भइहालिन्छ, ठुलीहरूले चाहिँ वरीयतामा बस्नु पर्दैन। त्यसपछि आजको स्थिति आएको होइन, कारण त यिनीहरू हुन् नि त। त्यस कारणले यो हरकत कसैले पनि नगरेको राम्रो। गर्न थाल्ने हो भने देशलाई चाहिँ अनुशासनमा बाँध्न सकिँदैन। देशले बाटो बिरायो भने निमुखो जनताले दुःख पाउँछ क्या। अब अहिले पनि अभाव भयो, द्वन्द्व भए, मऱ्यो भने त्यहाँ को मऱ्यो ल भन्नु त? यी ठुला भनिएका कोही मरेका छन् त? अब अहिले ऊ एउटा प्रहरी जवानको हो क्यारे, ऋण काटेर चाहिँ क्रिया गर्दैछन्, कसले हेर्ने त तिनीहरूलाई? यहाँ प्रहरीभित्र चाहिँ 48 करोडको घोटाला भयो भन्ने हल्ला छ। अब त्यो क्रिया खर्च कसले दिन्छ? लड्ने जो रियलमा फिल्डमा लड्ने ऊ तल बागमतीको पानीमा चोपली चोपली गर्ने पिट्दै थिए। ऊ त्यहाँ दरबार मार्गमा पनि पुलिसको त्यहाँ आदेश दिने डिएसपी भनेर कुटेको भन्थे, भरे बाजुराको जवान रहेछ। आखिर मर्ने त जवानै त हुन्छ। हिजो माओवादीको पनि लड्ने को माथिको मरेर कोही एउटा मरेको थाहा छ हामीलाई, माथिको अपवाद एक दुईजना आकल झुक्कलमा परेको भए अर्कै कुरा हो, नत्र भने मल्लो तहको को मरेको छ र? प्रचण्डकै परिवारको को परेको छ र त्यहाँ? बाबुरामकै लोग्ने स्वास्नी दुरुस्त छन्, छोरीलाई विदेशमा राखेर पढाउने भन्ने थियो। अब अहिले प्रतिफल कसले पायो? यो हो नि त समस्याको जड त। त्यस कारणले हामीले हौसिने कुरा छैन, हामीले गैर जिम्मेवार हुने कुरा पनि छैन। हात छोड्ने, मुख छोड्ने, घर जलाउने, सहर जलाउने, यो पनि फेरि अझै दागा दाँदैछन् भन्ने सुन्छु म। यो घर जलाएर हिँड्नेहरू, घर जलाएर समस्याको समाधान हुन्छ? त्यो त राष्ट्रिय सम्पत्ति हो, त्यसलाई राष्ट्रियकरण पो गर्नुपर्छ, यो कहाँबाट ल्याइस् भन्नुपर्छ। अब जलाएपछि त धुलो भइगयो नि।
यहाँ त अहिले यस्तो आक्रोश व्यक्त गरिरहेछन् कि यिनीहरूले कहाँ घर जलाउँदा यिनीहरूलाई यत्रो आक्रोश व्यक्त गर्दा त यिनीहरू सुध्रिने छैनन् भने त यिनीहरूको ज्यानै लिनुपर्छ कि क्या हो भन्ने किसिमको आक्रोश व्यक्त गरिरहेछन्। भनेपछि यो जुन परिस्थितिबाट नेताहरूले जसले सिक्नुपर्ने उनीहरू पनि नसिक्ने र जनताले पनि यो आन्दोलन गर्न नछोड्ने भने भोलिको परिस्थिति त कस्तो देखिन्छ र?
के हुन्छ? गृहयुद्ध हुन्छ, अफगानिस्तान हुन्छ, देखिछ नि। त्यसैले मैले भने अब साथीहरूले मलाई भन्छन् अफगानिस्तान हुन्छ चाहिँ भनिदिनु भएन, अफगानिस्तान हुन्छ चाहिँ भनिदिनु भएन। परिदृश्यले त्यही देखाउँछ त। अब मेरो घर कसैले आगो लगाइदियो भने मेरो मनमा के भावना पैदा हुन्छ त? बहुत राम्रो गरिस्, यस्तै गर्नुपर्छ भनेर बाबुराम जस्तो म त भन्दै हिँड्न सक्दिनँ होला। बाबुराम ठुला नेता भएको हुनाले अब सम्पत्ति जोडेको होला, सारा कुरा होला, समस्या भएन। म त फुटपाथमा आउँछु। अब यही भनौँ न, नखुबाट कतिजना अपराधीहरू त्यहाँबाट निस्के, जहाँ जहाँ गए ढकढक स्वास्नी काटे, काटे होइन। अब अपराधबाट उत्प्रेरित भएको मान्छेको मनमा त अपराधै गर्ने भन्दा परतिर त सोचाइ नै आउँदैन। यो मनोविदहरूले नै भनिआएको मान्छेको मनोविज्ञान हो। त्यस कारणले योबाट त यो त मैले पहिल्यै भनेको, यो प्रतिशोधमा कोही पनि जानु हुँदैन है भनेर। जस्तो हितेन्द्र शाक्यलाई निकालेर कुलमानलाई राखियो त्यति बेला, यो नगर, कुलमानलाई बरु जलस्रोत मन्त्री बनाइदियो, केही पनि बिग्रिँदैन। नेवानीको एमडी बनाइदियो, केही पनि बिग्रिँदैन। जलस्रोत मन्त्री भयो भने उनको चाहिँ हौसला बढ्छ, राम्रो काम गर्नेलाई प्रमोसन गर्नुपर्छ भन्ने मान्यता हो त्यो। अब नेवानीको चाहिँ एमडी बनाइदिने भने नेवानी बिग्रियो, कुलमानसँग त्यो खुबी छ भन्ने छ, नेवानी सप्रियो भने राम्रै भयो देशलाई। मानेनन् होइन, कुलमानलाई निकालिकन छोडे, कुलमानलाई निकालिकन छोडे, अर्को सरकार आयो। पहिलो कदम उसले के गर्यो? फेरि हितेन्द्रलाई निकाल्यो, कुलमानलाई हाल्यो। फेरि अर्को सरकार आयो, त्यसले के गर्यो? कुलमानलाई नै निकाल्यो। अब कुलमान तपाईँ सुध्रिने कुरा गर्दै हुनुहुन्छ, अब कुलमान सुध्रिए कि भनेको त आफू जलस्रोत मन्त्री भएको भोलिपल्ट फेरि त्यही हितेन्द्रको ढाडमा हाने भने त नेपालीले गरी खाने, नेपाली सुध्रिने भन्ने त लक्षणै छैन नि। कुनै नेपाली साफसुथरा मैले देखिनँ आजसम्म, खालि प्रतिशोध मात्रै। मलाई यसो गर्यो यसलाई पनि म देखाइदिन्छु, मलाई यस्तो गर्यो उसलाई पनि उसो गर्छु। अब खाँड सुध्रिने त छाँटकाटै छैन। यसबाट त समाज भाँडिने भन्दा परतिर के हुन्छ मैले देख्दा केही पनि हुँदैन, त्यही नै कुरा हुन्छ।
अहिले अब प्रमुख दलमा माओवादीको पछिल्लो समयको यो भूमिका, यो आन्दोलन पनि हाम्रा मागहरूले विगतदेखि जे उठाएका थियौँ, जेनजी आन्दोलनले ल्याएको माग त्यही हो भनेर अब विभिन्न सङ्गठनहरू पनि माओवादीले आफ्नो खारेज गर्यो, फेरि नयाँ निर्माण गर्ने, यसमा जेनजी पुस्ताहरूलाई ठाउँ दिने पनि भनिरहेछ। यो माओवादीको अहिले पछिल्लो समय माओवादी र प्रचण्डको भूमिका कस्तो छ डाक्टर साहब?
अब अहिले चाहिँ उत्तेजनापूर्ण अभिव्यक्ति दिनेमा अब अहिले हाम्रो अन्तरिम प्रधानमन्त्रीकै पनि कुरा आइरहेछ होइन, अनि बालेन शाहको पनि कुरा आइरहेछ र प्रचण्डको पनि कुरा आइरहेछ। उनीहरूका अभिव्यक्तिहरू एकदमै खरा छन्, एकदमै चर्का छन्। त्यसले जेनजीहरूको मनस्थिति उद्वेलित हुन पुगेको र सिंहदरबार जल्ने लगायत बालुवाटार र सिंहदरबार घेर्ने काम भएको भन्ने मान्छेहरू निष्कर्ष निकाल्दैछन्। तर अब न्यायिक जाँचबुझ आयोग गठन भइसकेको अवस्था छ होइन, त्यसले नै लेखाजोखा गर्ला। अब प्रचण्डले त केपी ओलीको राजनीतिक भविष्य सकिन्छ, बालुवाटार घेरिन्छ, सिंहदरबार तोडिन्छ भनेको रहेछ, ठ्याक्कै मिलेर आएको छ। बालेन शाहले त सिंहदरबार जलाउँछु भनेकै थिए र बरु ललितपुरको मेयरले दमकल
पठाएर आगोले
पठाएको, बालेन शाहले चाहिँ पटक्कै नपठाएको भन्ने पनि सुनिएको छ। अब सहर जलिरहन्छ अनि महानगरपालिका चाहिँ सुतेर बस्छ भनेपछि त यसको कर्ता त अर्को हुने त कुरै आउँदैन। सिंहदरबार जलाउँछु भन्नु अनि सिंहदरबार जल्दाखेरि कोही पनि सक्रिय भएर त्यसको रेस्क्युतिर नलाग्नु र त्यो जलिरहनुको बिचमा त काहीँ न काहीँ तालमेल देखिन्छ। अब साथीहरूले नै विचार गरौँ यो कस्तो हो, यो जलाउँदा सबैलाई शान्ति मिल्छ भने हामीलाई पो किन चाहियो यो? राष्ट्रको धरोहरै कसैलाई चाहिँदैन। संरचना तोड्दाखेरि नै शान्ति मिल्छ, नेताहरूलाई मार्दाखेरि नै शान्ति मिल्छ, दुनियाँको घर आगजनी गर्दाखेरि नै सबैलाई राहत मिल्छ भने अब हामी पो के गर्न सक्छौँ? रोदन मात्रै प्रकट गर्न सक्छौँ, केही गर्न सक्ने भन्ने कुरा त आउँदैन। त्यस कारण यतिबाट काम चल्छ भने ठिकै छ, अब होइन भने त हात उठाउनुको त केही पनि विकल्प भएन। अब त नराम्रो रोग पसिसक्यो, मान्छेको घर घरमा आगजनी गर्ने, मान्छेलाई हिजोसम्म कालो मोचो लगाउने, कुटपिट गर्ने यो मात्रै गर्थे, अब त घरैमा आगो लगाइदिन थाले। अब यो गर्ने हो भने त समाधान त मैले देख्दाखेरि यसबाट समाधान आउँदैन। अब कर्ताहरूले यसबाट समाधान आउँछ भनेर कसरी सोचे त्यो चाहिँ कर्ताहरूले पनि भन्ने कुरा हो, जेनजीहरूले पनि भन्ने कुरा हो, हामीले भन्ने कुरा हो जस्तो लाग्दैन मलाई।
अहिले यो।